राम्रो छ।
चिया खान हो, त्यतापट्टि रोप्दा खासै
अब त्यो वन क्षेत्र हो होइन, ठिक छ त, गर्नुभएको छ। के अब के प्रश्न, मैले त मेरो छेउमा त मैले दिएको होइन, तपाईँलाई पहिले थाहा छ त, मेरो छेउमा खालि उड्ने ठाउँमा त नमासिदिनु पो भने त, एउटा पढ्ने व्यवसाय नमासिदिनु पऱ्यो मेरो साहब पो भने त मैले त, अझ किन नराम्रो भएको छ त होइन।
अब गर्दाखेरि हुन्छ। जस्तो तपाईँहरूले नि अलिक कोअर्डिनेसन गरेर, जस्तो यो मेरो चाहिँ यो चाहिँ अब विशेषतः पर्यटन क्षेत्र हो।
हुन्छ त, हुन्छ त, सुन्नु न, मलाई ठिकै जान्छु भने म जान्छु भने त उहाँले मलाई बोलाउनु पर्छ खास त, तर बोलाउनु भने म एकपल्ट जान्छु अब दसैँ चाडबाडको बेलामा।
हो
अब कि म तिहारतिर भाइटिका लानु जानुपर्ने, मेरो बुढा लिएर राम्रो सम्बन्ध बनाउनुतिर म लागिरहेको छु।
हो
कति बाँध्नु भन्नु न, कति बाँध्नु, यो यहाँ जात भनेका छन् है, धर्म भनेका छन्, यसो त हामी त यो धर्मभित्रभित्र जात भएको फेरि बाजेर कसलाई शान्ति हुन्छ, कसलाई फाइदा कसलाई हुन्छ भन्नु न।
हो।
के गर्दै हुनुहुन्छ? ए अनि फोन मलाई उता त्यो भाइलाई फोन कुरा गराइदेऊ न भन्नुभएको रहेछ हाम्रो मिडिया साहबहरूलाई। होइन, मैले नराम्रो चाहिँ दाजु केही भनेको छैन। ए हो त हो, दाइले अहिले जे होस् मलाई हिजो तपाईँको एउटा मैले हेरिरहेको थिएँ, मलाई कस्तो लाग्यो भने दाइको दिमागमा के चढ्यो भने आखिरी यी चुतियाहरूले त हामीलाई लुटेकै रहेछन्, एक दिन मेरो तपाईँ कस्तो गर्छन् भने यिनीहरूले जहिले बिजोग बनाउँछन् क्या दाइ हाम्रो, एकदम चुतियाहरू फटाहरू हुन्छ क्या नेताहरू भनेको, एकदम काम नलाग्ने हुन्छ। अनि मैले चाहिँ यो हाम्रो जस्तो मैनालीले भन्दा मैनालीलाई पनि मैले हान्दाखेरि फोन गरेका थिएँ। अनि मैले चाहिँ कस्तो भने हामी त दाजुभाइ हो नि दाइ, मन नपरेको कुरा त अब तपाईँ त नेता हो भन्न पाउँछु नि त, मैले मेरो अधिकार छ, म त सर्वसाधारण हो। अब हर्क साम्पाङजीले, अब हर्क साम्पाङले गलत गर्यो भने हर्कलाई पनि ठोक्ने ठुलो कुरा भएन। अब त्यहाँ चाहिँ कस्तो देखियो भने त्यो दिन चाहिँ दाजु नरिसाउनु, मैले वास्तविक भन्नुपर्दा त्यहाँ धरानमा पनि बुझेँ होइन, त्यो दिन चाहिँ हर्क दाई त्यो जग्गै नाप्न भनेर जानुभएको थिएन रहेछ क्या त्यो दिन चाहिँ। तपाईँहरू त मिलेर बस्नुपर्छ नि दाजु, देश चलाउनुपर्छ, देश बनाउनुपर्छ। तपाईँहरूले एउटा राजनीतिकमा होमिनु भएको मान्छेहरू हो तपाईँहरू भनेको, हामीले त तपाईँहरूबाट ज्ञान लिनुपर्छ नि त होइन। अनि म यो 40, 50, 60 वर्षको दाईहरूलाई जहिले गाली गर्छु क्या, तिमीहरूले चाहिँ यो बहुदल निर्दलका पालामा देशलाई खरानी बनायौ तिमीहरूले। अब म सानो थिएँ, मलाई थाहा छ नि त त्यतिखेरको, म त्यतिखेर 8-10 वर्षको थिएँ, बहुदल निर्दलको झगडा हेरेँ, धरानबाट राईका छोरा आउँथे, कताबाट आउँथे, ओलीले लिएर हिँड्थ्यो, कुमार बुढाथोकीले लिएर हिँड्थ्यो, अब सबै हामीलाई नि मार्थे क्या दाइ यिनीहरूले। कहिले को आउँथ्यो, यी अब अहिले प्रचण्डले मार्दैछ, हिजो त्यति मारो। अनि अलिकति अब दाई हामी भनेको अब हर्क साम्पाङ त म भन्दा पनि तपाईँलाई त सबभन्दा राम्रो त तपाईँको छिमेकी एउटा हुन्छ, पार्टी पार्टीमा लडाइँ हुन्छ, झगडा हुन्छ, ठोकाठोक हुन्छ। हजुर हजुर हजुर। अब दाजुको आज म सम्हालेर हान्दैछु दाजु, म क्यामेराकै अगाडि छु, आज म दामी हानिदिन्छु। दाईको मैले राम्रो हेरेको छु अस्तिको दिन। आज तपाईँलाई जे होस् तपाईँको भ्युज धेरै बढ्छ दाजु धरानमा।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्नुहुन्छ सेवा फर अनलाइनको अर्को श्रृङ्खला र आज पनि फेरि हामी धरानकै विषयलाई लिएर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि देशभक्त व्यक्ति हुनुहुन्छ रविरत्न चुडाल सर। सर, यहाँलाई स्वागत छ।
हजुरलाई पनि एकदम स्वागत छ हृदयबाट।
आराम हुनुहुन्छ नि?
आराम, पुरै आराम, तर यहाँ देशको छ चिन्ता, तिमी आराम आराम भन्छौ भन्ने भएको छ।
भर्खरै मात्रै तपाईँले हाम्रा निवर्तमान वडाध्यक्ष रोशन अधिकारी सरसँग पनि कुरा गर्नुभयो है। त्यही त सर, सर्दो जलधार क्षेत्र विवादित जग्गाको विषयमा चाहिँ अस्ति अलिकति भाइरल हुनुभयो भनौँ न उहाँ चाहिँ रोशन अधिकारी सर। जस्तो केही समय अगाडि फेरि त्यही विवादित जग्गामा चाहिँ गायक राजेश पायल राई पनि पुग्नुभयो र त्यो ठाउँमा फेरि पनि वृक्षारोपण गर्नुभयो हर्क साम्पाङले अलिकति उतापट्टि ठाउँमा। तर त्यति बेला त हाम्रा निवर्तमान महान ग्रेट भन्छु म उहाँलाई होइन, ग्रेट जो वडाध्यक्ष हुनुहुन्थ्यो नि रोशन अधिकारी सर, उहाँले पनि रोप्नका लागि दिनुभयो। मलाई यो प्याराग्लाइडिङ गर्ने ठाउँमा मात्रै छोडिदिनु भए पनि हुन्छ, अरू ठाउँ रोप्नुहोस् भनेर कस्तो महानता देखाउनु भयो क्या सर।
कसरी लिनुहुन्छ सर कुरा? तपाईँहरूको फोनमा के कुरा भयो?
अनि होइन, एउटा कुरा उहाँको मनमा लागेछ मलाई चाहिँ, उहाँले मलाई यस्तो मजा लाग्छ, यस्तो खुसी लाग्छ। एउटा उहाँ भनेको एउटा पार्टीको मान्छे हो नि त, नेता हो नि त होइन। हामी त कोही नेता होइन, हामी त एउटा फुटपाते मान्छे हो, रोडमा बस्ने मान्छे हो। एउटा भनौँ न एउटा सानोतिनो यसो 1-2 लाखको व्यापार व्यवसाय गरेर खाने मान्छेले जुन कुरा बोलेको थियो त्यो कुरा उहाँले मलाई खुद फोन गरेर राम्रो बोल्नुभयो, तपाईँ ठिक मान्छे हुनुहुँदो रहेछ, धरान आउनु भेट्न, तपाईँको कुरा मलाई ठिक लाग्यो, हजुरले ठिक भनिदिनु भयो, हर्क दाई र म त एकदम आफ्नो राम्रो मान्छे हौँ, यी नेता फटा रहेछन्, अब मैले यो जग्गाको विषयमा झगडा गर्नु भनेको मलाई आफैलाई घाटा जस्तो लाग्यो भन्ने खालका उहाँले चाहिँ त्यस्तो क्या मान्छेहरू छन्। एउटा कुरा याद गर, वाल्मीकि डाकु थियो क्या, ऋषि बनो, त्यही समाजले फटा बनाउँछ, त्यही समाजले चोर बनाउँछ, त्यही समाजले ट्यापे बनाउँछ, त्यही समाजले गजेडी बनाउँछ, त्यही समाजले भित्ती बनाउँछ, त्यही समाजले गुन्डा बनाउँछ र त्यही समाजले फेरि भगवान पनि बनाउँछ। समाज त्यो हो, बुझ्यौ कि बुझेनौ? त्यही भएर जीवनमा कहिले पनि मैले गल्ती बोलेँ अब म सिद्धिएँ भन्नु जरुरी छैन। मैले गल्ती गरेँ म सिद्धेँ, त्यो गल्तीलाई स्वीकारेर त्यो एउटा कुरा कस्तो हुन्छ भने हरेक चिजमा गीतामा पनि त्यही कुरा लेखिएको छ, मान्छेको पहिचान कतिखेर खुल्छ भने मान्छेसँग गल्ती हुन्छ नि, जब उसले आफ्नो गल्तीलाई सुधार्छ अनि त्यो व्यक्तिले के गर्छ भने संसारको सबैभन्दा ठुलो चाहिँ इज्जत कमाउँछ क्या, बुझ्यौ नि? यो होइन कि तिमीले कुनै खेल खेल्दा होस् जेमा पनि जित्नै पर्छ भन्ने छैन, जहाँ हार छ नि त्यहीँ तिम्रो जित हुन्छ क्या। तिमी 100 चोटि हार तर एकचोटि जित न, त्यो तिम्रो 100 भन्दा खतरनाक एउटा जित हुन्छ। 100 वटा हारेका छौ नि त, 100 चोटि हारेर तिमी अनि एकचोटि जित्यौ भने तिमी त हिरो भयौ नि त। भने उहाँ रोशन अधिकारीजी चाहिँ राम्रो व्यक्ति हो, हामीले एकदम उहाँलाई स्वागत गर्नुपर्छ। उहाँले मलाई के भन्नुभयो भने तपाईँ पनि धरान आउनु भन्नुभयो होइन। अब
त्यही त, गल्ती स्वीकार्नु पनि एउटा महान कुरा हो नि होइन सर?
हर्क साम्पाङभन्दा ठिक त अहिले अधिकारी देखिए नि त, महान गौतम बुद्धको भर्खर तपस पुरा भयो क्या अधिकारीज्यूमा चाहिँ, बुझ्यौ कि बुझेनौ? त्यो मन गयो क्या, बुझ्यौ नि? जो हर्क साम्पाङले जो चिजमा खेदो गरेका थिए नि त्यो चाहिँ के थियो भन्दा अमृत बाणी थियो क्या। रवि चुडालले जुन कुरामा चाहिँ खेदो गरेको थियो त्यो अमृत बाणी थियो, बुझ्यौ कि बुझेनौ तिमीहरूले? अनि त्यो हिसाबले गर्दाखेरि तिमी हामीले के बुझ्नुपर्छ भने गल्ती कोबाट हुँदैन, गल्ती हुन्छ, किनभने हामीसँग आत्मा छ, हामी जिन्दा दिल हो क्या, गल्ती हुन्छ, बुझ्यौ नि? हामी भाँचिन्छौँ, हामी टुट्छौँ, हामी लड्छौँ, फेरि उठ्छौँ, हामी हिँड्छौँ, फेरि लड्छौँ, फेरि उठ्छौँ, यही नै हाम्रो जिन्दगी हो। तर यो कुन तरिकाले लडियो, लड्ने पनि तरिका अब राष्ट्रियघाती गर्ने, राष्ट्रियलाई असर पुर्याउने हो भने चाहिँ त्यो चिज जस्तो कि पुरै एकदम जनताको अगाडि पनि आफूले स्वीकार गर्नुपर्छ, किनभने एउटा राष्ट्रिय हो र एउटा समाज, एउटा ओल्लो घरले पल्लो घरलाई एउटा कुरा याद गर, घरको बच्चालाई पनि बाउले डिस्टर्ब गर्न मिल्दैन अनर्थ कुरामा, बुझ्यौ कि बुझेनौ? भने हामीले कस्तो भने हामी एउटा समाजमा बसेपछि, एउटा घरभित्र बसेपछि सिस्टममा बस्नुपर्छ, बुझ्नुभयो नि? हरेक कुराको सिस्टम हुन्छ, त्यही सिस्टम चाहिँ हामीले देखाएका थियौँ, उहाँले मन पराइदिनु भयो। मैले भन्न खोजेको के थिएँ, मैले उहाँलाई हात पनि जोडेको थिएँ, तर तपाईँ सुध्रिनु होइन भने तपाईँलाई कालो मोसो दल दिन्छन् त्यहाँ, यस्तो पनि भनेको थिएँ। उहाँले त्यो कुरालाई बुझेर मलाई फोन गर्नुभयो, कुरा भयो फोनमा, राम्रो लाग्यो, खुसी लाग्यो। अब उता उहाँले के बुझ्नुभयो भने वास्तविक हर्कले भनेको कुरा ठिक रहेछ, हर्कले जे गरेको रहेछ ठिक रहेछ भन्ने उहाँले आफ्नो अनुभूति गर्नुभयो।
अनुभूति गर्नुभयो।
त्यो कुरा अब सबैले यही गर्छन्, त्यो फरक पर्दैन सबैले, किनभने एउटा कुरा कस्तो हुन्छ भने तपाईँ हामीले के बुझ्नुपर्छ भने सबैलाई राम्रो मनपर्छ क्या, नराम्रो कसैलाई मन पर्दैन, बुझ्नुभयो नि? जब त्यो नराम्रो अघि मैले तपाईँलाई 100 चोटि हारेर एकचोटि जितो भने त्यो खतरनाक जित हुन्छ भने जस्तै त्यो नराम्रो जुन एउटा गरिब हेपिएको वर्गको मान्छे चाहिँ एउटा मान्छेको लेभलमा आइसकेपछि पनि छ नि त्यो मान्छे भगवानको रूपमा चिनिन जान्छ क्या, बुझ्नुभयो नि तपाईँले? भने फुल चाहिँ कहाँ फुल्छ भन्नुहुन्छ, फोहोरमा फुल्छ क्या, बुझ्नुभयो नि? गुलाबको फुल किचडमा फुल्छ क्या, झन् राम्रो जति तपाईँले गुलाबको फुलमा किचड मल हालिदिनु भयो नि, गु हालिदिनु भयो भने नि त्यो त्यति राम्रो फक्राएर आउँछ, बुझ्नुभयो नि तपाईँले? भनेपछि त्यो डायमन्ड कहाँ हुन्छ त? कोइलाभित्र हुन्छ। यी राम्रा चिजहरू सबै ओडारमा हुन्छन्, फोहोर चिजमा हुन्छन्, अँध्यारामा हुन्छन्। यी चिजहरूका मैले बार बार भनेको छ, मानवहरू आए अब दानवहरू भाग।
जस्तो नि सर, केही समय अगाडि राधिका दासीले चाहिँ धरानलाई 1 मिनटमा सिद्ध्याउँछु भन्ने प्रकारको भाषण गरिसक्नु भए पछाडि चाहिँ
उहाँले पस्तास गरिसक्नुभयो त्यो कुराको।
हर्क साम्पाङको साथमा राजेश पायल राई, गायक राजेश पायल राई पुगेर के भन्नुभयो भने 1 मिनटमा धरान कुनै पनि हालतमा सिद्धिँदै सिद्धिँदैन भनेर राधिका दासीको चाहिँ प्रतिक्रिया दिनुभयो क्या।
ठिक छ त, राम्रो भन्नु। अब एक घन्टामा कहाँ धरान सिद्धि त हावा र ताबाको कुरा गर्छौ त, अनि तिमी पनि फेरि
कसरी हेर्नुहुन्छ सर? त्यही त राजेश पायल राईको प्रतिक्रियालाई कसरी लिनुहुन्छ तपाईँ?
आधी घन्टामा एक मिनटमा होइन। राधिका दिदीलाई अहिले कति वर्षको हुनुभयो, मरिन्जलसम्मको वर्ष दिएको छ, धरान एक मिनटमा होइन, त्यतिखेरसम्म सिद्ध्याउँदा पनि केही फरक पर्दैन। ल किन एक मिनट भन्नु उहाँलाई, 1 अरब वर्ष।
तर किनभने
फेरि अर्कोचोटि राधिकाजी भएर आउनु, यति राम्रो नाम दिएको छ राधिकाजी भन्ने, कृष्णजीलाई मनपर्ने राधिका, पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका।
ए
नाम चाहिँ यस्तो छ तपाईँको सनातनी, काम चाहिँ तपाईँले त्यो दिन राधिका दी, त्यो शब्द चाहिँ तपाईँले ओभरै, तपाईँलाई कहाँबाट आयो त्यो चिज होइन, कसले दियो होइन, तर त्यस्तो कहिल्यै जीवनमा हजुरले नबोलिसियो है। हजुरलाई म इज्जत गर्छु, तर कस्तो म राम्रो इज्जत मैले रेस्पेक्ट गर्छ। तपाईँ एउटा छोरी चेली हो, पृथ्वी हो, गङ्गा हो, दुर्गा हो, त्यो हामी संसारले मान्नु पनि पर्छ, मानेका छौँ। तर त्यही दुर्गा राक्षस पनि भइदिन्छ क्या, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दाखेरि त्यही दुर्गा भगवान छ, त्यही दुर्गा पृथ्वी छ, त्यही दुर्गा राक्षस छ भनेपछि म दुर्गालाई त्यो हिसाबले भन्छु। मैले हजुरलाई भनेको पनि छु, गीताको युद्ध भनेको वस्त्र र शस्त्रको हुन्छ भनेर होइन। म चाहिँ सनातनी हिसाबले बोल्छु। अब यस्ता बम बारुद दबाङ स्टाइलले म डढाइदिन्छु खर, त्यो होइन, हामीले त्यतातिर जाने नि होइन। म चाहिँ त्यो तपाईँको लाइनमा लागेँ भने म चाहिँ यस्तो ठाउँमा गएर बस्ने राधिकाजी होइन। त्यो लाउनु, त्यो वस्त्र भिड्नु भनेको त तपाईँको एकान्तमा गएर तपाईँको तपस गरेर बस्नु हो राधिकाजी। यो झुन्डबाट हट्न, यो मानव सागरबाट हट्नको लागि हामीले त्यो ड्रेस लगाएपछि हामी चाहिँ एकान्त ठाउँमा गएर माला जपेर बस्ने हो। प्लिज है, जति पनि साधु सन्तहरू हुनुहुन्छ निक्लिनुपर्छ बाहिर। युद्ध पनि गर्छ साधु सन्तले, त्यस्तो होइन। युद्ध खतरनाक हुन्छ, सनातन युद्ध हुन्छ। सनातन युद्ध चाहिँ अब हुन खोज्दैछ। अनि त्यो हिसाबले गर्दाखेरि म चाहिँ भन्छु, कहिले पनि हामीले राष्ट्रिय घाती हुने कुरा चाहिँ गर्नु हुँदैन। एउटा पदमा पाएको मान्छेले, तपाईँको पनि त्यो एउटा पद हो, लाखौँ मान्छे अगाडि राखेर त्यस्तो भन्नु हुँदैन थियो। तपाईँले महसुस गर्नुभयो, त्यो महसुसलाई जस्तो हाम्रो अधिकारीज्यूले स्वीकार्नुभयो त्यस्तै तपाईँ स्वीकारिदिनु। तर तपाईँ स्वीकार्ने पक्षको हुनुहुन्न, किनभने तपाईँको अब भनौँ न एउटा बनावटी नै त्यस्तै हो कि, तपाईँ मान्छे नै त्यस्तै हो कि, भगवानको शक्ति हो कि, अब केले हो, केले छितेको, तपाईँ त्यो गलत कुरालाई स्वीकार्न, तपाईँले स्वीकार्दा के हुन्छ?
त्यो त उहाँले चढ्ने गाडीहरू पनि इन्डियन प्लेट नम्बरको गाडी 4-5 वटा गाडी देखियो होइन।
यो गाडी जोगीहरू भनेको प्राय भनेको खाली खुट्टा हिँड्छ। साधु सन्त माताहरू, हाम्रो जस्तो माता हाम्रो राधिकाजी, राधाजी, उहाँको यति राम्रो नाम छ, उहाँ माता खाली खुट्टा हिँड्नुपर्छ, पृथ्वीलाई जगाउनुपर्छ, ओम भन्नुपर्छ, हे भगवान भूमा भूमा भन्नुपर्छ। कहाँ अब खोडा लिएर निक्लिन्छु हानिदिन्छु, त्यो होइन। उहाँहरूले त भन्ने हे भूमा ओम नमः शिवाय ओम शुक्राय, आफ्नो मन्त्र जप्ने, गायत्री जप्ने, संसारलाई खुसी पार्ने, दियो बालेर बस्ने, पुरा माला जपेर बस्ने उहाँहरूले। अब हामीले त त्यो वस्त्र लाउन सकिएको छैन, त्यो वस्त्र म चाहिँ त्यत्तिकै लाउन सक्दिनँ। त्यो वस्त्र लाउनको लागि त्यागी हुनु पर्यो, पैसाबाट दूर हुनु पर्यो, स्वास्नीबाट दूर हुनु पर्यो, छोराछोरीबाट दूर हुनु पर्यो, अर्थात् बिहे गर्नु भएन, सबैबाट दूर बसेर चाहिँ एउटा जङ्गलमा बसेर यो जब हामीलाई जब यो त्यो हुनु भनेको चाहिँ घिन लागेर हो, एउटा धर्ममा लाग्नु भनेको चाहिँ त्यस्तो भएर हिँड्नु भने, अनि त्यो त्यही त्यस्तो तरिकामा गर, अनि फेरि त्यही झुन्डमा आउनु भनेको चाहिँ त्यो जोगी सन्त महाराज ऋषिमुनिहरू कसैले पनि गरेन हुन्छ। फेरि युद्ध खतरनाक हुन्छ साधु सन्तको, उहाँहरू निक्लिनु भयो भने सबै भागाभाग हुन्छ सनातनी निक्ल्यो भने। तर सनातनी भनेको को हो त? पुरै देश हो। अनि कसलाई डाइलग दिने? सबै सनातनी छन्। अब अहिले जति पनि बासिराखेका छन्, भुकिराखेका छन्, सबै सनातनी छन् त, मार्न चाहिँ कसलाई निक्लिने? अब यो जस्ता लिएर जाउँ न हामी होइन एकछिन राधिकाजीलाई म के यो जस्ता लिएर कोसी बिहारी जाउँ न, बिहारीलाई खेदाउँ, इन्डिया आएर फसिसक्यो तपाईँको त्यतातिर जाउँ, आउनु त यो झुन्ड लिएर।
त्यही त सर, अब हामी नि जस्तो नि सर एउटा कुरा
अब यो हिन्दू धर्म जिन्दाबाद, फलानो धर्म मुर्दा, त्यो होइन। अब हामी राष्ट्रिय बचाउनुपर्छ राधिकाजी।
हर्कजीले यही भन्नुभएको छ। हर्कजीले आजभन्दा धेरै पहिला अगाडि नै उहाँले के भन्नुभएको थियो भने हामी आपसमा नलडौँ, तिमीहरू किन आपसमा लड्छौ, लड्छौ भने आऊ न हिँड, इन्डियाको बोर्डरमा गएर लडौँ, इन्डियासँग लडौँ। उहाँले पहिले त्यस्तो त्यस्तो व्यक्तिहरूलाई नचलाउनु।
त्यही त सर, म एउटा कुरा क्वेसन, जस्तो नि हाम्रो देशमा तपाईँले
हर्कजीले पनि बेला बेला कुनै कुरा फाल्तु बोलिदिनुहुन्छ, त्यो ठुलो कुरा भएन, त्यो त्यस्तोलाई यो हुँदैन।
त्यही त यहाँ कतिपय देशभक्त व्यक्तिहरूले चाहिँ कसरी बोल्नुहुन्छ भने सर होइन, जस्तो हर्क साम्पाङ मेयर, हर्क साम्पाङ मेयर, बालेन शाह, अहिले हामीले इन्टरभ्यू लिँदै गर्दा तपाईँले बोल्नुहुने भाषालाई चाहिँ कस्तो लाग्छ भने, जस्तो हामी नेपाली हौँ, हाम्रो देश भूगोलको आधारमा, जातको आधारमा, अब के भन्छ पार्टीको, राजनीतिक पार्टीको आधारमा, धर्मको आधारमा किन विखण्डन गर्ने, हामी सबै एउटा नेपाली हौँ नि त भनेर अगाडि बढ्नुहुन्छ होइन।
हामी सबै एउटै त हौँ, बास त्यही हो।
कस्तो लाग्छ सर, कसरी कति बेला बुझ्ला यो, कति बेला बुझ्ला यो मान्छेले सर?
यो घिन लाग्छ मलाई हो, त्यही भएर तपाईँहरू सोध्नुहुन्छ मिडिया साहबहरू, म चाहिँ भनिसकेँ अहिले पनि यस्तो कुरा नगर्नु भन्दा म टिकटकमा पनि त्यही भन्छु, मलाई झ्याउ लाग्छ किन तपाईँहरू मेरो घर आउनुहुन्छ, म त एनी टाइम दियो बालेर बसेको हुन्छु होइन। म अब कस्तो भने म एउटा राम्रो मान्छे हो, मलाई अब भगवान्ले यस्तै बनाइदिनु भयो, मलाई यस्तै सोच दिनुभयो, मलाई धन सम्पत्तिप्रति यादास कम गरिदिनु भयो, मलाई धन दौलतबाट टाढा राखिदिनु भयो, मलाई मान्छेबाट टाढा राखिदिनु भएको छ। अब यस्तो नराम्रो विधिबाट मलाई उकास दिनुभएको छ, मलाई भेजिटेरियनमा राख्नुभएको छ, मलाई सबै राम्रो राम्रो मात्रै दिनुहुन्छ। त अब हामीले गीता मान्ने भनेको वायु हो नि त होइन, वायु नै गीता हो नि त। भने हामीले अब यही वायुलाई मान्ने हो। अब यो वायुले जे गर्छ त्यही गर्ने हो क्या। अब ऊ राधिकाजीलाई एक मिनटमा खरानी बनाइदिन्छु भन्न सिकाइदियो त्यो वायुले, अब मलाई चाहिँ त्यसो गर्नु हुँदैन राधिकाजी भन्न सिकाइदियो। ऊ प्रचण्डलाई गाई काटेर खाऊ भन्न सिकाइदियो, मलाई चाहिँ माछा मासु नखाऊ भन्न सिकाइदियो। हेर्नु भनेपछि यो सबै वायुको खेल हो, एउटा शक्ति भनेको यही वायु हो। आज हर्क चलेका छन्, हर्कले गरेको काम यही वायुले अराएर गरेको, यसैले हिँडाएको छ। यो फुत्त यो देखिँदैन, फुत्त निक्लेर गयो भने को हर्के, को बालेन, को प्रचण्डे, को रवि, को सेवा, को इन्द्र, को खरायो, को जरायो भने तपाईँले लास्टमा गएर एउटा कुरा चाहिँ के बुझ्नु भने राम पनि मान्छे थिए नि त, यसरी बुझ्नु फेरि शक्ति त्यो चिज हो भने हर्क पनि मान्छे हो नि त, उसमा शक्ति आयो। के शक्ति आयो? नेपाली जनता हामी नेपाली हौँ, हामी एउटै आमाका सन्तान हो भन्ने उसको शक्ति आइदियो। अब खोया अब के गर्ने त, आइदियो। राममा पनि त्यही आयो। उता कृष्ण पनि मान्छे थिए, अब उनमा आफ्नै बाबुआमा सिद्ध्याउने प्लानिङ आयो, सिद्ध्याइ पनि दिए, सिद्ध्याइदिएन नि त, अर्जुनले सिद्ध्याइदिए त हुँदैछ त, यो सिद्धिन्छ। अब यी यस्ता व्यक्तिहरू आए जसले यो देश मेरो नेपाल हो, सबै हामी एउटै हौँ, कुनै धर्म छैन, धर्म मानव हो, जात मानव हो भन्ने व्यक्ति त्यही कृष्ण थिए, राम थिए। बुझ्नुभयो नि, हामी युद्ध गर्छौँ नि होइन, हामी कुरा गर्छौँ नि त। जस्तो भनौँ न अब यी भगवान खेल्थे नि त पहिला त मान्छे नै थिएनन् होइन, तपाईँ हामी नै थिएनौँ। यहाँ खोयाको ठुला कुरा गर्नु, कहाँबाट आयौँ कहाँ जान्छौँ थाहा छैन, हावा फ्या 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 गरेर बोल्छौँ होइन। त्यो हिसाबले गर्दा हामी कहाँबाट आयौँ कहाँ गयौँ भन्ने व्यक्तिहरू आइसके। अब तपाईँहरूले यो कुरालाई चाहिँ खतरनाक मान्नुहोस्। यी विषादी आए
जस्तो नि सर, बालेन शाह र हर्क साम्पाङको सम्बन्धलाई पनि अहिले असल प्रकारको सम्बन्धमा मान्छेले राख्न थाले होइन?
पाँच, अब अहिले दुई भाइ छन्, अब तीन भाइ थपिँदा पाँच पाण्डव जब हुन्छन् नि यो देशमा, पाँच पाण्डवका पछाडि फेरि दुईटा आउँछन् एक्स्ट्रा, बास लकुश आउँछन्।
लवकुश कि को?
अब जो आउला नि, अब बा जङ्गबहादुरै आउला बा कसले आउला, पाँच पाण्डवका पछाडि बुझ्यौ नि, भर्खर दुईटा भाइ भएका छन् अहिले, बुझ्यौ नि। अब यिनीहरूलाई पनि सिद्ध्याउने खेल हुँदैछ, बुझ्यौ नि तिमीहरूले। पाँच पाण्डव आयो भने गीता सुरु हुन्छ, गीता नेपालबाट हुन्छ युद्ध। यहाँ सिर्फ पाँच पाण्डव आइसकेका छैन, याद गर। जब पाँच पाण्डव छ नि, पाँच पाण्डव गर त्यो संसद भवनमा गएर छ नि, यो तरिकाको र यो तरिकाको काम बुझ्यौ नि। फेरि यो खोडा होइन नि, फेरि तल सफाइ माथि अम्लो ठाडो, के अरे
तल सफाइ।
माथि अम्लो। अम्लो कसलाई? जनतालाई। हामी एक हौँ, तल सफाइ। के हो? तल सफाइ। यहाँ कोही रहनेवाला छैन फेरि, अपराधीहरू रहनेवाला छैनन् यहाँ फेरि। अपराधी जम्मा 7000 छन्।
हजुर सर, हामी अन्तिममा छौँ। अन्तिममा बालेन शाह र हर्क साम्पाङको असल सम्बन्धलाई के भन्न चाहनुहुन्छ सम्बन्धको बारेमा?
असल सम्बन्ध
हर्क साम्पाङ ए हाम्रो मेयर बालेन शाहको भर्खरै मात्रै बेबी भयो, बच्चा भयो होइन, हर्क साम्पाङले शुभकामना बधाई दिनुभयो होइन।
पाँच पाण्डवमा थपिँदैछन्। वाह, ल हेर त, ल हेर त, ल हेर त, एउटा धरानको मेयरले बधाई दिने, प्रधानमन्त्री, नेता, संसद भवनका सबै बाटामा मिडियाका अगाडि बालेनको विरोध गर्न लगाइदिने। ल हेर, एउटी चेलीले 9 महिना गर्भमा दुईवटा बच्चा राखेर त्यो बच्चालाई धरती देखाउन खोज्दा, धरती देखाउँदा सुतक परेको बेला दुनियाँ भाइरल बनाइदिने, दुनियाँ कुरा गर्ने, लाज शरम हटाएका घिन पचेका चोरहरू हो। तिमीहरूलाई जन्माउने, हामीलाई जन्माउने पनि त्यस्तै आमा हुन्, एउटै हुन् आमा, एउटै हुन् धरती। यी हाम्रा देशका जति पनि चेली छन् एउटै हुन् हाम्रा। भने यो काम नगर। उहाँको घरमा सुतक परेको छ, ट्राफिकले भनौ भनेर मिडियाले छापिदिने तिजमा गएको थियो भनेर लाज शरम मान्छेलाई हुँदैन। 7 दिनको सुत्केरी पुरै डनलपै डल्लपमा बनाएर हिँडाउँदा पनि उहाँहरूलाई दखल पर्छ, थाहा छ? है भातमारा हो, मजाक गर्छौ पृथ्वी। अनि बालेन शाहको श्रीमती कुन दिन चाहिँ तिमीहरूले देख्यौ बालेन शाहका पछि गएर कुनै पार्टीमा बालेन शाह दरबारमा जाँदा पनि पछि प्रधानमन्त्रीलाई अरू श्रीमती आरजु राणा सबै तिमीहरूले एउटै लेभलमा लगायौ? कुन दिन हिँड्नुभयो? उहाँ एउटा जनता हो, उहाँले सरकारी गाडी किन सोध्नु पर्यो? प्रचण्डलाई सोध्नु पर्ने? हाम्रा गाडी चढ्न हामीले सोध्नु पर्ने? बालेनजीकी श्रीमतीले आफूले कर तिरेको गाडीमा तिर्न उहाँको गाडीमा सोध्नु पर्ने? नेता बियरका बोतल बोक्ने, रेड लेभलका बोतल बोक्ने, दर खान जाने, पार्टीमा जाने, बिहेमा जाने, पैसाका बन्डल हाल्नु पो हुँदैन भनेको त सरकारी गाडीमा। त सरकारी गाडीमा बिमारी हाल्दा भोलि पुष्पकमल प्रचण्डकी बुढीलाई पनि त सरकारी गाडीमै हालेर लान्थे, सरकारी हाली गाडीमै हालेर लिएर आउँथे, रथ यात्रा गरेर बिदा गरियो, तलामी दिएर बिदा गरियो।
सर त्यही त सर, यो विषयमा नि, यो विषयमा हामीले भिडियो,
त भोलि प्रधानमन्त्रीकी बुढी बिमारी हुँदा पनि सरकारी गाडी युज गर्दाखेरि यस्ता कुरा पनि बोल्ने हो। भोलि गृहमन्त्रीकी बुढीले सरकार त उनीहरूका बुढीसँग हामीलाई के मतलब, के सरोकार?
त्यही त सर हामीले यो विषयमा भिडियो बनाइसकेका छौँ र हाम्रो युट्युबमा अपलोड पनि भइसकेको छ। र विशेष हामी कुरा चाहिँ अब हामी अन्तिममा सर, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, एउटा कुरा भन, प्रचण्डको कुरा गर्दा प्रचण्डको सुन सुन सुन, म आज सबैलाई भन्छु, प्रचण्डको श्रीमतीलाई हामीले गाली गर्न मिल्छ? गृहमन्त्रीको श्रीमतीलाई हामीले गाली गर्न मिल्छ? ठिक छ, उहाँहरू कुनै नेता हुनुहुन्छ, उहाँहरूका श्रीमती भने गाली गर्न मिल्छ सरकारी गाडी नराम्रो तरिकाले। तर उनीहरूकै श्रीमतीहरू प्रधानमन्त्री छन् भने पनि बिमारी हुँदा सरकारी गाडी त्यस्तो बेलामा उहाँहरूको श्रीमती हुनुहुन्छ भने म त्यतिखेर भेटेर म पनि मुख फुटाइदिन्छु कसैको। सबै त्यस्तो गर्नु हुँदैन। 7 दिनको 6 दिनको सुत्के पाप लाग्छ। यो देशमा यस्तै कुराको पाप लागेको छ। हाम्रा लक्ष्मीहरूका आँसु बगेका छन्, हाम्रा चेलीबेटी बेचिएका छन्, हाम्रा चेलीबेटीहरूका दिनदहाडे बलात्कार भएका छन्, यिनीहरूका आत्माले सरापेको छ। प्रधानमन्त्री महोदय, गृहमन्त्री महोदय, म तपाईँहरूलाई भन्छु, यो विचार गर्नुपर्छ, हामीले विचार गरेर हिँड्नुपर्छ। Thank you. यति भन्दै म हजुरसँग thank you.
ल हस् त सर, समयको लागि धन्यवाद।